एसपीपी खारेज गर। रियाले प्रधानमन्त्री बाई बाई।
असार लागेपछि रोपाइँ सुरु हुन थालेपछि भारतसँग G2Gमा चाहिँ सम्झौता गर्ने भनेर जान्छ भने योभन्दा निर्लज्ज, योभन्दा नालायक, योभन्दा निकम्मा प्रशासन र सरकार कोही हुन सक्छ?
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। अविलम्ब हाम्रो माग पुरा गर।
यो राज्यले सुरुमै बेइमानी गर्यो, बदमासी गर्यो, भ्रष्टाचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। संवैधानिक राजा जिन्दाबाद।
कहाँबाट आयो त्यो पैसा? र एउटा सांसदले चुनाव गर्न 6 करोड रुपियाँ खर्च हुन्छ भने यो मुलुकमा तपाईँ हामीले तिरेको कर र ट्याक्सबाट कति भ्रष्टाचार भएको छ?
कृषि मन्त्री राजीनामा दे। नेपाली जनता हाय हाय।
संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस् तथा नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गरियोस्।
संवैधानिक राष्ट्र जिन्दाबाद। हिन्दू राष्ट्र लागू गर। किसानलाई बिउ मल दे। संवैधानिक राष्ट्र जिन्दाबाद, संवैधानिक राष्ट्र जिन्दाबाद। एमसीसी फिर्ता जा, एमसीसी फिर्ता जा। राप्रपा जिन्दाबाद। संवैधानिक राजा जिन्दाबाद, संवैधानिक राजा जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
मल र बिउ उपलब्ध गराइनु पर्ने लगायतका जनजीविकासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरूको साथै राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, सुशासन र समृद्धिको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाल सरकार समक्ष दिएका मागहरू सहितको ज्ञापन पत्र पेश गरेको छ। उल्लेखित मागहरू पूरा नगरिएमा देशव्यापी जनसङ्घर्ष गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी बाध्य हुने बेहोरा सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूमा जानकारी गराउँछौँ। यो सुरुवात भन्दा मैले अघि नै तपाईँहरूलाई भने तत्काल किसानलाई मल र बिउ उपलब्ध गराइयोस्। हेर्नुहोस्, हामी कृषि प्रधान देश, कृषिमा वृद्धि गर्नुपर्छ, उत्पादन वृद्धि गर्नुपर्छ भनेर राज्यले बजेटमा पनि कार्यक्रम ल्याएको छ। यो सरकार बनेको 9 महिना हो, असारमा खेत रोपिन्छ भन्ने कुरो के यो सरकारलाई थाहा छैन? असार लागेपछि रोपाइँ सुरु हुन थालेपछि भारतसँग G2Gमा चाहिँ सम्झौता गर्ने भनेर जान्छ भने योभन्दा निर्लज्ज, योभन्दा नालायक, योभन्दा निकम्मा प्रशासन र सरकार कोही हुन सक्छ? महँगी तथा कालोबजारी नियन्त्रण गर्न प्रभावकारी संरचना नीति कायम गरियोस्। पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासमा भइरहेको श्रृङ्खलाबद्ध मूल्यवृद्धि अविलम्ब रोकियोस्। भ्रष्टाचार नियन्त्रण गर्न प्रभावकारी कदम चालियोस्। 2047 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्तिको छानबिन गरियोस्। राज्य कोषबाट सञ्चालित सबै निकाय र मन्त्री परिषदबाट नीतिगत निर्णयको आवरणमा हुने भ्रष्टाचार समेत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रमा समावेश गरियोस्। इमोस नम्बर प्लेटसँग भाषाको कुरा, सुरक्षाको कुरा लगायतको कुरा, कमिसन र भ्रष्टाचारको कुरा समेत जोडिएकोले यसको खारेज गरियोस्। गर्नै पर्ने भए बाध्यात्मक परिस्थिति केही त्यस्तो छ भने देवनागरिक लिपिमा अर्थात् नेपालीमा नम्बर प्लेट राख्ने व्यवस्था गरियोस्। नागरिकको मौलिक अधिकारको रूपमा रहेको शिक्षा र स्वास्थ्य निशुल्क गरियोस्। संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस् तथा नेपाललाई पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र घोषणा गरियोस्। उपत्यका भित्र बग्ने खोला नालाबाट बस्ती विनाश हुने खतरा भएकोले तत्काल रोकथामको व्यवस्था गरियोस्। तपाईहरूलाई थाहा छ, काठमाडौँ जिल्लाभित्र यी खोला नालाहरू बढिसकेपछि हरेक घरमा पानी पस्दछ। यो राज्यले सुरुमै बेइमानी गर्यो, बदमासी गर्यो, भ्रष्टाचार गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो। खोलाको जग्गामा बाटो बनायो, कसैको जग्गा परेको छैन यो बाटोमा। अब खोलो साँगुरो भयो, बाढी आएपछि सबैको घरमा पानी पस्छ कि होइन? यसलाई नियन्त्रण गर्न सकिएन भने अब पानी कहीँ पनि शोषण हुँदैन। सबैतिर घर बने, पानीको भोलम बढेर आउँछ, यो खोलाले धान्न सक्दैन। यसलाई समयमा उचित व्यवस्थापन गरियोस् भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले जोरदार रूपमा माग उठाएको छ। यो क्षति हुनबाट जोगाउनु पर्दछ। यसपल्ट चुनावमा 6 करोड रुपियाँ खर्च भयो भन्नुभयो, कहाँबाट आयो त्यो पैसा? कहाँबाट आयो त्यो पैसा? र एउटा सांसदले चुनाव गर्न 6 करोड रुपियाँ खर्च हुन्छ भने यो मुलुकमा तपाईँ हामीले तिरेको कर र ट्याक्सबाट कति भ्रष्टाचार भएको छ आङ्कलन गर्नुहोस् त। अनि हामी त्यसैको पछि लागेर तिनीहरूलाई भोट हालेर गएर यही पद्धति र यही सिस्टमलाई अगाडि बढाउन खोज्यौँ भने हामी कहाँ पुग्छौँ? गम्भीर भएर नेपाली जनताले सोच्न जरुरी छ। बेरोजगारी समस्या समाधानको निमित्त अल्पकालीन तथा दीर्घकालीन कार्ययोजना कार्यान्वयन गरियोस्। यस क्रममा वर्षमा कम्तीमा 5 लाख रोजगारी सिर्जना गर्ने गरी दीर्घकालीन आर्थिक विकास योजना सञ्चालन गरियोस्। कम्तीमा एक परिवार एक रोजगार कार्यक्रम कार्यान्वयन गरियोस्। देशभरि रहेका ऐतिहासिक व्यक्तिहरूका भत्काइएका शालिगहरूको पुनर्निर्माण तथा संरक्षण गरियोस्। प्रशासन, न्यायालय, शैक्षिक संस्था, कूटनीतिक नियोग, संवैधानिक अङ्ग जस्ता निकायहरूलाई राजनैतिक हस्तक्षेप र प्रभावबाट मुक्त राख्न तथा पार्टीगत आधारमा भागबन्डा, नियुक्ति, सरुवा बढुवा गर्ने कार्यको अन्त्य गरियोस्। कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायतका क्षेत्रमा अतिक्रमित नेपाली भूमि फिर्ता लिन कूटनीतिक पहल गरियोस्। स्थानीय तहमा लगाएका अव्यवहारिक करहरू तथा तीन तहका सरकारबाट लगाइएका दोहोरो कर तत्काल खारेज गरियोस्। विदेशमा रहेका नेपाली नागरिकहरूले आगामी निर्वाचनबाटै मतदान गर्न पाउने व्यवस्था गरियोस्। वातावरणीय प्रभावलाई न्यूनीकरण गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यथाशीघ्र निर्माण गरियोस्। नवराज सुनखला, जिल्ला अध्यक्ष, राप्रपा, काठमाडौँ।
नमस्कार, म चाहिँ अभिबिन्द खनिया, म चाहिँ राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको विद्यार्थी नेता, राप्रपाको विद्यार्थी नेता।
त्यसैले आदरणीय आन्दोलनकारी राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भन्यौँ हामी यो नेपाली जनताको हकहित, नेपाली जनताको पक्षमा छौँ।
अब आज हामीले जुन ज्ञापन पत्र बुझाइरहेका छौँ त्यसमा चाहिँ मुख्यतया रूपमा चाहिँ नेपाली जनताको जनजीविकासँग सम्बन्धित विषयहरू छन्।
हामी जहिले पनि नेपाली जनताको पक्षमा छौँ। किन आज बार बार तपाईँको पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरिरहेको छ?
जुन तरिकाले अहिले पछिल्लो समयमा मूल्य वृद्धि भइरहेको छ, भ्रष्टाचार मौलाएको छ, विसङ्गति छ, त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाउँदैछौँ।
नेपाली जनताको चुलो किन दैनिकी कार्य गरिरहेको छ? यसका लागि खबरदारी गर्ने मुलुकका मैयौँभन्दा ठुला राजनीतिक दलहरू आज कहाँ छुपेर बसेका छन्? म क्वेसन गर्न चाहन्छु, किन आज मजदुरको घरमा आज चुलो निभ्ने वातावरण सिर्जना गरियो?
त्यसै गरी जुन तरिकाले चाहिँ अहिले पछिल्लो समय एमसिसी पश्चात चाहिँ स्टेट पार्टनरसिप प्रोग्रामको लागि चाहिँ प्रयास भइरहेको छ नेपालमा, त्यसको पनि विरोध गर्दै चाहिँ सम्पूर्ण भातृ सङ्गठन र पार्टीको तर्फबाट चाहिँ हामीले चाहिँ आज ज्ञापन पत्र बुझाउँदैछौँ।
किन एउटा एलपी ग्यासको 2000 मूल्य पर्ने बाध्य बनाइयो? किन आज मान्छेलाई गाडी
जुन तरिकाले चाहिँ एक हप्तामा 2-3 पटक मूल्य वृद्धि भइरहेको छ, विद्यार्थीलाई, युवालाई, अब एउटा कलेज जाने विद्यार्थीलाई पनि कलेज जानलाई पनि गाह्रो भइरहेको अवस्था छ।
चल्न नसक्ने दिनको सिर्जना गरियो? आज मजदुरका पक्षमा, किसानका पक्षमा, विद्यार्थीका पक्षमा, युवकका पक्षमा, महिलाका पक्षमा किन यी राजनीतिक दलहरू बोल्दैनन्?
त्यहीमाथि अहिले अब कृषि गर्ने समय छ होइन, अब कृषि गर्ने समयमा चाहिँ किसानलाई चाहिँ बिउ बिजन छैन, मल छैन होइन, उनीहरूलाई चाहिँ चाहिएको कुरा चाहिँ पर्याप्त रूपमा चाहिँ हाम्रो जस्तो कृषि प्रधान देशमा चाहिँ सरकारले पुर्याउन सकेको छैन।
किन मौन छन्? यसका खबरदारी गरौँ साथीहरू, जुरुक्कै उठौँ एकचोटि, सडक तताउँ, सिंहदरबार घेरौँ, बालुवाटारबाट यी नालायकहरूलाई लखेटौँ। त्यसैले म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, आदरणीय राष्ट्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले देखिसक्नु भएको छ, एक मन्त्रीको हैसियतमा आज मेरो पोइ भनेर किन आज अर्काको पोइ खोसिने वातावरण सिर्जना भएको छ?
यसको विरोध गर्दै चाहिँ आज हामीले चाहिँ ज्ञापन पत्र बुझाएको छौँ, जसले गर्दाखेरि चाहिँ एउटा नर्मल किसानलाई, एउटा नर्मल चाहिँ नागरिकलाई चाहिँ जसलाई राजनीतिमा कुनै प्रतिको इन्ट्रेस्ट छैन, त्यसले चाहिँ आफ्नो जीवन चाहिँ सामान्य रूपमा चाहिँ जनजीविका गर्न पाओस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ आज ज्ञापन पत्र बुझाइरहेको हो।
यस्ता नालायक मन्त्रीलाई किन बर्खेर मेरो पोइ खोइ भन्ने मन्त्रीलाई नेपाल सरकार किन कानमा तेल हालेर बसेको छ?
एमसिसीको विषयमा त हामी सबैजना जानकार नै छौँ होइन। जुन तरिकाले चाहिँ एमसिसी एग्रिमेन्ट भएपछि चाहिँ अब जुन तरिकाले चाहिँ बिजुली बेचेर चाहिँ इन्डिया पुर्याउने, त्यसका साथसाथ चाहिँ अन्य विभिन्न प्रोग्रामहरू छन् जसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ हाम्रो सार्वभौम सत्तामा चाहिँ हामीले चाहिँ कम्प्रोमाइज गर्नु परेको छ, जसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अन्य भूमिका सेनाहरू आउने र चाहिँ जुन तरिकाको हाम्रो स्ट्राटेजिक जियो स्ट्राटेजिक पोइन्ट छ नेपाललाई, त्यसलाई चाहिँ विभिन्न देशले, युरोपियन युनियनलेदेखि लिएर अमेरिकाले चाहिँ यसलाई प्रयोग गर्न खोजिरहेको चाहिँ सर्वविदितै छ।
किन निलोपन गर्दैन? यस्ता नालायक नेपालको इज्जत झुकाउने, शिर झुकाउने नालायक मन्त्रीहरू, र्याल गाड्ने प्रधानमन्त्रीहरूलाई किन नलखेट्ने? किन यिनीहरूलाई अझ तपाईँको चाहिँ कतिचोटि यिनीहरूलाई यो देशको प्रधानमन्त्री बनाउने, कतिचोटि यो देश सञ्चालन गर्नका लागि साथी उठाउने? त्यसैले उठ्न जरुरी छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले म भन्छु, नालायक सरकार मुर्दाबाद,
अब यो एसपिपी भनेको चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम हो, जसमा चाहिँ अमेरिकी सेनाले आएर चाहिँ नेपालमा चाहिँ एक किसिमको नेपाली सेनाहरूलाई चाहिँ ट्रेन गर्ने र त्यसले गर्दाखेरि पनि हाम्रो सेना चाहिँ अब चाहिँ हुन्छ नि हाम्रो जुन नन अलाइन्ड मुभमेन्ट छ त्यो चाहिँ हामी नन अलाइन्ड नभएर कुनै न कुनै एक किसिमको पेसिफिक स्ट्राटेजी अर न्याटोमा चाहिँ हामी जोडिन गइरहेको छौँ।
नालायक सरकार मुर्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। महँगी नियन्त्रण गर,
यसको विरोध गर्दै पनि आज हामीले कार्यक्रम गरेको हो।
महँगी नियन्त्रण गर।
धन्यवाद।
नमस्कार, म सरस्वती केसी अधिकारी, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
केही समय अगाडि मलाई लाग्दछ असोज महिनामा तपाईँ हामी यही ठाउँमा बसेर एमसीसीको विरोध गरेका थियौँ र ज्ञापन पत्र पनि बुझाएका थियौँ।
आज हामी यो देशमा भइरहेको दिनानुदिन मूल्य वृद्धि, भ्रष्टाचार लगायत विभिन्न महिलाको कुराहरू आइरहेछ।
हाम्रा कुराहरू सुनिएन। सरकारमा बस्नेहरू र प्रतिपक्षीहरूको तालमेलमा एमसीसी जस्तो घातक सन्धि पारित गरियो।
महिला हिंसा बढ्दै गएको अवस्थामा जुन देशमा चाहिँ एउटा बाँच्न पाउने अधिकारबाट पनि मान्छेहरूलाई त दिनहुँ एउटा मध्यम वर्गदेखि लिएर सानो स्तरकोलाई आज घर दैलो आफ्नो चुलोमा चुलो बल्न छोडेको अवस्था र मूल्य वृद्धिले बिगबिगी भएको अवस्थामा यसको सरकारलाई खबरदारी गर्नको लागि आज हामी सडकमा उत्रेका छौँ।
आज त्यसको प्रक्रियाहरू, त्यसका घातक कार्यहरू अगाडि बढिरहेको अवस्था ती सङ्केतहरू देखिएका छन्। हामी अहिले पनि सचेत गराउन चाहन्छौँ, यो सरकारलाई कहीँ कतैबाट पनि यो राष्ट्रघात हुने, यो राष्ट्रका नागरिकले दुःख पाउने, यो राष्ट्रका नागरिकले पीडा भोग्नुपर्ने, हाम्रो सार्वभौमसत्तामाथि आँच आउने खालका कहीँ कतै पनि कामहरू नगरियोस्, अहिले पनि सच्याइयोस् भनेर म आग्रह गर्न चाहन्छु।
आज हामी यहाँ मात्र होइन, 77 जिल्लामा सिडिओलाई ज्ञापन पत्र बुझाउने र आज एउटा खबरदारी मात्रै हो र सरकारले यो मूल्य वृद्धिको फिर्ता लिएन, नारीहरूको बलात्कार हिंसा बढेको बेलामा यसो न्यायपूर्ण निष्पक्ष रूपमा छानबिन गरेन र भोलिको देशमा विभिन्न कुराहरू अगाडि बढ्दै गयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी भोलिको दिनमा पनि दिनहुँ रोडमा निस्किएर सङ्घर्ष गर्नेछ।
भर्खर सङ्घीय।
हामी आज खास आन्दोलन भनेको के अरे आज ज्ञापन पत्र मात्रै हो।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद,
सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने, साथसाथै देशको विकृति विसङ्गतिभित्र राष्ट्र राष्ट्रियता पहिचानसँग जोडिएर धर्म संस्कार संस्कृति रीतिरिवाजमा हामी टेकेर एउटा विकृति विसङ्गतिको चिरफारा गरेर सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको आमूल परिवर्तनले गर्दाखेरि आज सङ्घीयता धरापमा भइसक्यो।
नालायक सरकार मुर्दाबाद। तपाईँलाई बसेर नारा लाउन गाह्रो भएको भए अलिक फराकिलो गरेर बस्नु, पलेटी कसेर बस्नुहोस्, एउटा हात टेकेर भन्नुहोस्, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
गणतन्त्र पनि गणतन्त्र होइन, गलगाँड तन्त्र भइदियो।
राप्रपा जिन्दाबाद।
त्यो कारणले पनि हामी आज सडकमा आउनु बाध्य बनाएको।
बर्खाको याम छ। नालायक सरकार मुर्दाबाद,
अहिलेको विकृति विसङ्गतिभित्र रहेका जस्तो भ्रष्टाचारमा भयो र सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष खारिजी, गणतन्त्र खारिजी र मल खाद्यहरू, शिक्षा, स्वास्थ्य, रोजगारी हरेक कुराहरूलाई समेटिएको छ।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। गाउँघर सहरमा चोरी चकारी बढेको छ, महिला दिदीबहिनी दिउँसो हिँड्न नहुने भएको छ, सास फेर्ने बित्तिकै कसको ज्यान जाने हो ठेगान छैन।
लगभग लगभग 18-19वटा चाहिँ होला माग चाहिँ, तर त्यो मैले हेरिसकेको छुइनँ।
तर गृहमन्त्री तीनटा लेन सुरक्षा लिएर बसिरहनु भएको छ।
तर नसके पनि हामीले अहिले नेपाल अधिराज्यभरमा रहेका नेपाली जनताले जे जति दुःख पाएको छ नि, त्यो दुःख पाएको हिसाबले पनि हामी अब सडकमा किन आयौँ भन्दाखेरि यो राज्य सत्ताले नेपाली जनताको हितमा काम गर्यो कि गरेन भन्ने हाम्रो प्रश्न हो र चुनौती पनि हो।
नालायक गृहमन्त्री मुर्दाबाद, नालायक गृहमन्त्री मुर्दाबाद, नालायक गृहमन्त्री मुर्दाबाद। आकाशबाट पानी झमझम परेको छ, खेती भिजेको छ, किसान कोदालो लिएर कम्मर कसेर घरको नभएको आफ्नो सासु सामान लिएर बाहिर निस्केको छ किसान, तर मल छैन, बिउ छैन, खाद छैन, ऊ अलमल्ल परेर बिलमा बसेर हेरिरहेको छ।
यो चुनौतीको बावजुदमा पनि 3 करोड नेपाली जनताले पाउनुपर्ने सेवा, स्वास्थ्य, शिक्षा, रोजगारका हेर्ने हो भने हामीले ठुला बडाहरूलाई चाहिँ चैन्छ, सानोलाई ऐन मात्रै भयो कि।
र उसले भनेको छ हाम्रा बारेमा कसैले केही कुरा सोचे पनि हुन्थ्यो, हाम्रो पक्षमा कसैले भनिदिए पनि हुन्थ्यो, हामीले समयमा मल बिउ पाए पनि हुन्थ्यो, हामीले समयमा खेतीपाती गर्न पाए, बेलामा अन्न भित्राउन पाइन्थ्यो भनेर रुवाबासी गर्नुभएको छ किसानले।
यस कारणले गर्दा राष्ट्रियताभित्रमा एउटा जुगजार कस्तो रह्यो भन्दाखेरि हामीले देश परिवर्तन त गयौँ, सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई हामीले ल्यायौँ, त 10 वर्षसम्म जनयुद्धले ल्याएको आमूल परिवर्तन पनि हेऱ्यौँ।
किसानको पक्षमा हामीले आवाज उठाउनेछौँ।
तर यो परिवर्तन के ल्यायो भन्दाखेरि चाहे प्रचण्ड जस्तो मान्छे, माधव नेपाल जस्तो मान्छे, शेरबहादुर देउपा जस्तो मान्छे, विभिन्न यस्ता यस्ता किसिमका चाहिँ विदेशीका कठपुतलीहरू विदेशका डल्ले खाएर हाम्रो नेपालीकै आमाको जुन अस्मिता लुटिएको छ, यो अस्मिता लुट्न नदिनको लागि हामी सडकमा आएका हौँ।
त्यो बेलामा किसानलाई मल बिउ खाद दे, होइन भने कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे, कृषि मन्त्री राजीनामा दे,
यो सडक भनेको के छ भने यो राज्य सत्ताले गरेको विकृति विसङ्गतिका लागि चिरफारा गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ सडकमा आएको।
कृषि मन्त्री राजीनामा दे। हिजो बन्दरले व्यवस्थाको लागि आन्दोलन गर्ने हो हामी। कति साथीहरू हामी पनि यहाँ तन्त्रले पनि ठिक हुन्छ कि भन्यो, लोकतन्त्रले आखिरी गलगाँड बनायो, न तल न माथि बनायो।
राजा र राज संस्था पुनर्स्थापना, हामीलाई 600वटा राजालाई पाल्नु होइन, हामीले खोजेको भने सुशासन र राजा र राज संस्था 2000 नयाँ संविधानमा टेकेर राजालाई आमूल परिवर्तन गरेर राजा बिनाको देश काम छैन भनेर राजाले यो देश भनेको श्री 5 महेन्द्रको पालादेखि हेरौँ र नालापानीको युद्धदेखि हेरौँ, पृथ्वीनारायण शाहले चाहिँ आर्जेको मुलुकभित्र नि यो विकृति विसङ्गतिले आज यो देश भनेको सोमालिया, सिरिया र अफगानिस्तान पुग्यो।
शेरबहादुर देउवालाई कतिपल्ट प्रधानमन्त्री बनाएको मेरो मुलुक छोड्ने हो थाहा छैन। अब योभन्दा बढी मुलुकमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर राख्यो भने अहिले मुखबाट राल निस्केको छ, धुनु कहाँबाट निस्किने हो ठेगान छैन। त्यसैले प्रधानमन्त्रीज्यू तपाईँ घर गएर आराम गर्नुहोस् भन्दा अर्को उपाय छैन। नालायक सरकार मुर्दाबाद,
तर युक्रेन बनाउन नदिनको लागि म पनि एउटा हिजोको एउटा राजाको शाही नेपाली सेनाको एउटा व्यक्ति थिएँ।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
म आज सडकमा म के हरेक दिन चिच्याइरहेको छु।
राप्रपा जिन्दाबाद,
किन चिच्याएँ भन्दाखेरि मेरो आमाको अस्मिता लुटिएको छ, त्यो अस्मिता नलुटियोस् भनेर मेरो देश फेलर नहोस् र के अरे युक्रेन नबनोस् भन्नको लागि म सडकमा चिच्याउँदैछु।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
यो चिच्याउनको नि मुख्य कारण के भने एमसिसी नै हो।
राप्रपा जिन्दाबाद।
एमसिसी कारण आयो, अहिले एसएससिपी पनि आयो, सेनाभित्र पनि विभिन्न उनीहरूलाई चाहिँ एउटा एक ठाउँमा लगेर सम्झौता गर्दै अनि उनीहरू त एउटा ट्रान्सपोर्टेसनहरूमा पनि उनीहरूलाई संलग्न गरेर उनीहरूले के गर्दैछ भने भित्रभित्रै सेनाभित्र पनि एउटा रणनीति खेलिरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यो महान अभियानमा सहभागी भएर आउनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सडकमा आबद्ध हुन अनुरोध गर्दछौँ। हाम्रो सङ्घर्षमा आउनुभएका साथीहरू सडक पेटीमा बसेर व्यापार अवरुद्ध नगरिदिनु होला, सडक खुल्ला राखिदिनु होला, सडक पेटीलाई खुल्ला राखिदिनु होला।
त्यस्तो रणनीति खेल्न दिनु हुँदैन।
साथीहरू रोडमा आइदिनुहोस्, तल पिच रोडमा आइदिनुहोस्।
र म हिजोको सेनाको मान्छे पनि हुँ।
साथीहरूलाई मैले पटक पटक भनेको छु, तपाईँ अर्को पल्ट यसकोसित हामी अभ्यास गर्दै जाने क्रममा हामीले विभिन्न प्रकारको चरणबद्ध आन्दोलन गर्नुपर्ने हुनेछ।
त्यसो भएर चिफ साहबलाई मैले यही सडकबाट के भन्यो भने यदि तपाईँ सेना भनेको च्यानल अफ कमान्ड भनेको यो देश बनाउनेको सेनाले हो।
चरणबद्ध आन्दोलनमा हामीले घन्टौँ घन्टा सडक बिताउनु पर्नेछ, घन्टौँ घन्टा हामीले चाहिँ बन्दरले बिताउनु पर्नेछ, नारा लगाएर बस्नुपर्नेछ, दौडधुप गर्नुपर्नेछ।
सेनाले यदि दह्रो खुट्टा टेक्दैन भने यो देश युक्रेन हुने निश्चितै छ। त्यो यो युक्रेन बनाउन नदिनको लागि, यो धर्मको लागि, जातको लागि, राष्ट्रको लागि, राजाको लागि र विभिन्न विकृति विसङ्गतिहरूलाई यो भित्राइएका गणतान्त्रिक गोलाघाट तन्त्रले नेपालमा
यस्ता पानीका फोहोरा, लाठी चार्ज, अश्रु ग्यास खानु छ, जनतालाई शान्ति दिनु छ। चिन्ता नगर्नुहोस्, अहिले पानी परेको पर्न आँटेको छ, घाम लागेको छैन साथीहरू।
पानी नपरेको अवस्थामा शीतल छ।
आमूल परिवर्तन भएन, यो गणतन्त्र भने फेल भइसक्यो।
यो शीतल समयमा मात्रै सडकमा नबस्ने भने तन्तलापूर्ण घाममा हामी कसरी बस्न सक्छौँ?
र अहिले के अरे चिफ साहब त्यस्तै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा विदेश जानु हुँदैन, विदेशमा गएर विभिन्न किसिमको चाहिँ के अरे सम्झौता गरेर आउनुहुन्छ भने हाम्रो सही छैन।
रोडमा अभ्यास गर्दैछ। साथीहरू, आउनु सडकमा। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
3 करोड नेपाली जनताले सोचिसकेको छ।
राप्रपा जिन्दाबाद,
यी गद्दारीहरूलाई यदि त्यसो गरेर फेरि पनि यस्ता यस्ता किसिमका सम्झौताहरू गर्दै जान्छ भने यो देशमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
राप्रपा जिन्दाबाद। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले 77 जिल्लामा भिडियो मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनेछ।
देशको लागि लड्नलाई आम तपाईँ हामी जस्तै मान्छेहरू, तपाईँले यो मिडिया मार्फत के जाओस् भन्दा सन्देश जाओस् भने सम्पूर्ण देशवासीहरू 3 करोड नेपालीहरू त देश विदेशमा बसेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले के भनेछ भने हिजो एउटा बालेन शाहको विषयमा स्वतन्त्र
साथीहरू, हामी एक्लै रूपले यहाँ आएको होइन। तपाईँले सोच्नु भएको होला काठमाडौँमा हामी आउँदै दुःख दियो भनेर, होइन। 77 जिल्लाका राष्ट्रवादी साथीहरू आज सिंहदरबारले घेराउ गर्नु भएको छ, त्यहाँ धरना हाल्नु भएको छ, नारा लगाइरहनु भएको छ र त्यहाँ ज्ञापन पत्र दिइराख्नु भएको छ। हामीले मुलुकलाई 77 जिल्लालाई एकै दिन, एकैसाथ, एकै समयमा बाहिर सडकमा ओह्रालेका छौँ।
भनेको यस्तो मान्छे थिए कि जस्ता काठमाडौँ एउटा बालेन शाहले हल्लाइदिइसक्यो। यो काठमाडौँ धरानबाट चाहिँ हर्क साम्पाङ र के अरे धनगढीबाट चाहिँ गोपी हमाल जस्ता एउटा यी स्वतन्त्र व्यक्तिले एउटा के मेसेज दियो भन्दाखेरि नेपालका पोलिटिकल राजनीतिक पार्टीकाहरू यिनीहरू धराशय भएर चाहिँ यिनी फेलर भइसके।
यसको अभ्यास तपाईँले बुझ्नुभएको होला। हामी लामो समय गर्दैछौँ। यो सरकार नत्रिनेछ, हामीसँग नतमस्तक हुनेछ। यसले हाम्रा माग पुरा गर्नेछ भन्ने आश राखौँ। यदि गरेन भने मुलुक बर्बादीतर्फ गइरहेको छ।
त्यसो भएर अब स्वतन्त्र आम स्वतन्त्रहरू यसरी उठे पनि यो देश भनेको धेरैजना चाहिँदैन।
त्यो बर्बादीतर्फ गइरहेको मुलुकलाई रेक्न, छेक्न र हामीले त्यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि यस्ता पाठकी अधर्मी, जनताको अश्रुसा गर्ने, जनताका मान्छे नहुने विदेशीका भरियाहरूलाई बिदा गर्नु छ।
करिब करिब 12-13 जना मन्त्री भए पुग्छ। हामीलाई किन एउटा यत्र यत्र मन्त्री पाल्नुपर्छ? हामीले 600वटा राजा किन पाल्नुपर्छ? हामीले 600 राजा पालेर सङ्घीयता, सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको हामीले धान्न नसक्ने अवस्था भइसक्यो।
विदेशी भरियाहरूलाई बिदा गर्न भारी नै बोकाएर पठाउनु पर्ने भएको हुनाले अलिक डह्रो गरी बोल्नुहोस्।
त्यसो भएर यो देश भनेको युक्रेन बनाउन नदिउँ भनेर तपाईँ मार्फत पनि यो मेरो मेसेज सारा नेपालीहरूले यो बुझिदिनु पर्यो र बुझ्नु पर्यो।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
र काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण राष्ट्रवादी होस् चाहे पार्टीको झन्डा बोकेर छोडिदिनुहोस्, अब देश बचाउन तपाईँ हामी आएन भने यो देश सोमालियाबाट बचाउनको लागि हामी तयार हुनुपर्छ भन्न चाहन्छु।
समयामी राजा जिन्दाबाद, समयामी राजा जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर।
Thank you.